नमस्ते, म डाइटिसियन सुकृति। डायबिटिज या मधुमेह भएका व्यक्तिहरूले खानपानमा गर्ने मुख्य दुईवटा गल्तीहरू। नम्बर 1, कतिपय व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म दुध चिया खान्छु तर चिनी नहालिकन खान्छु भनेर भन्नुहुन्छ हैन, अथवा खिर खान्छु तर चिनी नहालिकन खान्छु भनेर भन्नुहुन्छ। कतिपय खानेकुराहरू चाहिँ यस्ता हुन्छन् जुन चाहिँ चिनी नहालिकन खाँदाखेरि पनि डायबिटिज भएका व्यक्तिहरूलाई चाहिँ फाइदा नगर्न सक्छ हैन, किनभने कतिपय खानेकुराहरू चाहिँ सिम्पल कार्बोहाइड्रेट्स हुन्छन् जसले चाहिँ रगतमा चिनीको मात्रा, सुगरको मात्रा बढाइदिन्छ। अब दुध चियाको कुरा गरौँ, दुध चियामा चिनी हालेर खायौँ भने जुन अनुपातमा चाहिँ रगतमा सुगरको मात्रा बढाउँछ त्यही अनुपातमा चाहिँ चिनी नहालिकन खाँदाखेरि बढाउँदैन। तर पनि दुध चियामा चिनी नभए पनि दुध त हुन्छ र दुधमा भएको प्रोटिनले चाहिँ हाम्रो शरीरमा रगतमा चाहिँ इन्सुलिनको मात्रा बढाइदिन्छ, किनभने दुधको चाहिँ इन्सुलिन इन्डेक्स हाई हुन्छ हैन। अब यसरी रगतमा इन्सुलिनको मात्रा हाई हुनु भनेको चाहिँ डायबिटिज भएको व्यक्तिहरूलाई त्यति राम्रो मानिँदैन, किनभने डायबिटिज भएको व्यक्तिहरूको अलरेडी इन्सुलिन रेजिस्टेन्स भन्ने कन्डिसन देखिसकेको हुन्छ हैन। भन्नाले भएको इन्सुलिनले पनि आफ्नो ठाउँमा गएर काम गर्न सकिरहेको अवस्था हुँदैन। अब यस्तो अवस्थामा यदि हामीले खानपान बिगारेर खायौँ, नमिलाइकन खायौँ भने इन्सुलिनको मात्रा रगतमा झन बढ्न जान्छ र त्यो बढ्दै गएको इन्सुलिनले चाहिँ इन्सुलिन रेजिस्टेन्सलाई अझ बढाइदिन्छ हैन। हाइपर इन्सुलिनेमिया भन्ने कन्डिसन हुन्छ जसले चाहिँ इन्सुलिन रेजिस्टेन्सलाई अझ बढाउन सक्छ, जुन चाहिँ डायबिटिज भएको व्यक्तिहरूलाई राम्रो मानिँदैन हैन। त्यसैले चाहिँ डायबिटिज भएको व्यक्तिहरूले हरेक भोजनलाई चाहिँ विचार गरेर खानुपर्ने हुन्छ र मुखमा जाने राख्ने हरेक कुरा, मुखमा जुन पनि खानेकुरा हामीले मुखमा हाल्छौँ त्यो हरेक खानेकुरालाई चाहिँ मिलाएर खानुपर्ने हुन्छ अथवा विचार गरेर खानुपर्ने हुन्छ हैन। यो भयो। अनि अर्को भनेको चाहिँ मुख्य गल्ती भनेको चाहिँ मिल फ्रिक्वेन्सी भन्नाले चाहिँ डायबिटिज भएको व्यक्तिहरूले चाहिँ एकदमै धेरै पटक खानेकुरा खाइरहने हैन। अब कतिपय जति पनि व्यक्तिहरूलाई मैले डाइट प्लान गरेँ उहाँहरूको पहिलाको खानाको हिस्ट्री हेर्दाखेरि चाहिँ दिनमा 7 पटक 8 पटकसम्म पनि खाइरहने हैन। अब हुन त यो उहाँहरूको गल्ती होइन, कतिपय केसमा चाहिँ मैले डक्टरहरूले पनि गलत सल्लाह दिइरहेको पाएको छु हैन। थोरै थोरै खानु, टाइम टाइममा खानु भनेर भन्नुहुँदो रहेछ, जुन चाहिँ डायबिटिज भएको व्यक्तिहरूलाई एकदमै गलत सल्लाह हो। अब यसरी खाँदा के हुन्छ, टाइम टाइममा खाइरहँदाखेरि चाहिँ हाम्रो हरेक पटक चाहिँ इन्सुलिन रिलिज हुनुपर्ने हुन्छ हाम्रो खानेकुरामा, यदि हामीले नमिलाइकन खायौँ भने हैन। अनि यसरी इन्सुलिन रिलिज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो इन्सुलिन अघिकै कन्डिसन भयो, जुन हाम्रो इन्सुलिन अलरेडी रेजिस्टेन्स छ, शरीर रगतमा इन्सुलिनको मात्रा झन बढ्ने भयो र यसले चाहिँ इन्सुलिन रेजिस्टेन्सलाई अझ बढाइदिन्छ। यो एउटा केस भयो। अनि अर्को भनेको चाहिँ यसरी हामीले कुचुर कुचुर खाइरहँदाखेरि चाहिँ दिनभरि हाम्रो शरीर चाहिँ खाना पचाउन मात्र व्यस्त हुने भयो हैन। यो भनेको चाहिँ अब शरीरले विकार फाल्ने समय पनि पाउँदैन हैन, शरीरमा चाहिँ विकारहरू जम्मा हुन थाल्छन् र विकार फाल्ने समय पनि पाउँदैन। र अर्को भनेको चाहिँ शरीरको अङ्गहरूलाई अनावश्यक बोझ हुने भयो हैन, यसरी टाइम टाइममा खाइरहँदाखेरि चाहिँ। त्यही कारणले गर्दाखेरि पनि हामीले खाने मिलको फ्रिक्वेन्सीलाई पनि मिलाउनु पर्ने हुन्छ हैन। अब कतिपटक खाने त डायबिटिज भएको व्यक्तिहरूले, अब त्यो चाहिँ हरेक व्यक्ति अनुसार फरक पर्न सक्छ, व्यक्तिको बनोट फरक हुन्छ हैन, प्रकृति फरक हुन्छ, कुनै पनि व्यक्तिलाई अरू कुनै रोग छ कि छैन हैन, अरू कुनै रोग लागेको कन्डिसन छ कि छैन, त्यही अनुसार चाहिँ दिनमा कतिपटक खाने भन्ने कुरा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ।